दमक उद्योग वाणिज्य संघले संघका पूर्वाध्यक्ष गोकुल श्रेष्ठलाई सम्मान गरेको छ। उद्योग वाणिज्य महासंघको केन्द्रीय सदस्यमा दोस्रो कार्यकालका लागि निर्वाचित भएको भन्दै सम्मान गरिएको हो। स्थानीय स्तरका उद्योगी व्यवसायीका समस्याहरूलाई केन्द्र मार्फत सशक्त उठान गरी राज्यका निकायलाई ढकढकाउँदै व्यापारीको पीडामा मलम बन्न शुभकामना व्यक्त गरिएको छ। सो अवसरमा उहाँले व्यापारीका समस्या र एजेन्डालाई पालिका स्तरका संघ मार्फत सुझाव संकलन गरी अर्थ मन्त्रालय तथा अन्य विभागीय मन्त्रालयमा पठाउने काम भएको बताउनुभयो।
भइरहेको छौँ र अहिले एकदमै कायम नभइरहेको स्थितिमा हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि अहिले सरकारलाई रेट फ्री बजेटको सुझावहरू पनि गलन महासङ्घ अध्यक्ष अञ्जन श्रेष्ठको मार्फत हामीले सबै जिल्ला नगरहरूको राय सङ्कलन गरेर अहिले बुझाएका छौँ र नेपाल उद्योग वाणिज्य महासङ्घ र उद्योग वाणिज्य सङ्घको चाहिँ आफैले नीति नियम बनाएर कार्यान्वयन गर्ने भन्दाखेरि पनि नीति नियमहरूसँग सरकारहरूसँग चाहिँ लबिङ गर्ने संस्था हो र हामीले लबिङको लागि चाहिँ भर्खरै पनि फेरि पनि अर्थ मन्त्रालयसँग सरकारसँगको वार्ता निरन्तर भइरहेको छ र गराउनमा पक्कै पनि महासङ्घ हामी सफल हुन्छौँ भन्ने लागेको छ। र अहिलेका केही सरकारका नीति तथा कार्यक्रमहरूमा आएका कार्यक्रमहरूबाट पनि व्यवसायीहरू अलिक केही उत्साहित नै देखिन्छौँ र अब कार्यान्वयनका पक्षहरूमा पनि त्यो कुरा अगाडि बढ्छ भन्नेमा हामी आशावादी छौँ र हामी नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट सरकारसँग लबिङ गर्न कुरामा हामी हमेसा जिल्ला नगरका भावनाहरूलाई समेट्दै अगाडि बढ्ने कुरा।
अहिले व्यापारीहरू समस्यामा रहेका छन्, व्यापार मन्दी छ, यसको निराकरण राज्यले नीतिगत निर्णय गर्दै अघि बढ्नु पर्नेमा सुझाव दिएको छ। कार्यक्रमको प्रमुख अतिथि समेत रहनुभएका उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका उपाध्यक्ष ऋषिराज तिमिल्सिनाले वर्तमान सरकारले व्यापारीका यी पीडा र समस्यालाई सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो।
देश व्यावसायिक हिसाबले एउटा विषम परिस्थितिमा छ। उद्योगिक व्यवसायहरू अप्ठ्यारो अवस्थामा छन्। देश अन्तर्राष्ट्रिय स्तरमा पनि ग्रे लिस्टमा पुगेको छ। अब त्यसबाट कसरी निकाल्ने अथवा ब्ल्याक लिस्टतिर पो जाने हो कि भन्ने आशंका उब्जिएको छ। तपाईँहरूकै उत्पादन, तपाईँहरूले भोट जितेर जिताउनु भएको अहिले प्रधानमन्त्री हुनुहुन्छ। तपाईँहरू त एउटा भाग्यमानी हुनुहुन्छ। अघिल्लो प्रधानमन्त्री पनि तपाईँहरूले नै बनाउनु भएको थियो। अहिले परिवर्तन, मुलुकले खोजेको परिवर्तनलाई पनि तपाईँहरूले नै आत्मसात गर्दै फेरि पनि तपाईँहरूले प्रधानमन्त्री बनाउनु भएको छ। मुलुकलाई एउटा आर्थिक हिसाबले पनि समृद्ध बनाउनलाई अर्थमन्त्री अहिले स्वर्णिम वाग्ले लाग्नु भएको छ। सबैको एफोर्टले देश चाहिँ हामी केही न केही परिवर्तन हुनेछौँ। यो उद्योगिक व्यवसायीको विषम परिस्थितिलाई चाहिँ हामी पार पाउनेछौँ।
सो अवसरमा दुईजना मनोनीत कार्य समिति सदस्यहरूलाई शपथ ग्रहण समेत गराइएको थियो। मनोनीत गरिएका सदस्यहरू गोविन्द सेनेहाङ र सीमा अग्रवाललाई अध्यक्ष गोपाल गुरागाईले शपथ ग्रहण गराउनु भएको थियो। कार्यक्रममा संघका पूर्व अध्यक्ष विजय बरालले संघको नाममा रहेको इलम प्रशिक्षण केन्द्रको जमिनलाई प्रयोगमा ल्याउन सुझाव समेत दिनुभएको थियो।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।